हेलो एभ्रिवान, नमस्ते, welcome back to the new video. नयाँ टपिकसँग नयाँ भिडियोमा स्वागत गर्दछु। आजको भिडियोमा हाम्रो टपिक रहेको छ how AI learns to see. एआईले हेर्न कसरी सिक्छ त भनेको है। अब एआई भनिसकेपछि हाम्रो कम्प्युटरमा भएको इन्टेलिजेन्सलाई बुझाउँछ। च्याट जिपिटी, जेमिनाई मात्र हो भन्ने होइन है। कम्प्युटरमा भएको इन्टेलिजेन्स यो पहिलेदेखि आएको छ, यो अहिले नयाँ आएको एआई नयाँ हो भन्ने कुरा होइन, यो अहिले हाइपमा आएको भएर हामीले चाहिँ देख्न पाएको है। अब हामीले जर्नी अब बुझ्छौँ कि होइन, ए टु जेड तरिकाले सजिलो भाषामा कि फेसियल रिकग्नाइजेसनले कसरी काम गर्छ, स्क्रिनको लकहरू कसरी खोलिन्छ भनेर है। पहिलो कुरो आज हामीले के के पढ्छौँ हेरौँ। फेस रिकग्नाइजेसन भनेको के हो हेर्छौँ, त्यसपछि फोनले कसरी हामीलाई चिन्छ हेर्छौँ, अनि चारवटा सुपर स्टेप भनेको छ त्यो हेर्छौँ, अनि हामीले रियल वर्ल्ड युजहरू होइन, हाम्रो वर्ल्डमा कहाँ कहाँ युज हुन्छ त्यो कुरा हेर्छौँ, अनि फन फ्याक्टहरू चाहिँ अलिकति हेर्छौँ है। अब फेस रिकग्नाइजेसन भनेको के हो पहिला कुरा बुझौँ है। फेस रिकग्नाइजेसन भनेको के हो भन्दा स्पेसल टेक्नोलोजी हो एउटा, जसले गर्दा कम्प्युटरले हाम्रो फेसलाई चिन्छ, अनि तपाईँ चाहिँ हो यो मोबाइलको चाहिँ ओनर हो, यो मोबाइलको मालिक हो भनेर चाहिँ चिन्छ। त्यो टेक्नोलोजीलाई फेसियल रिकग्नाइजेसन टेक्नोलोजी भनिन्छ। It is called biometric security using the body feature to verify who you are भन्यो। यो भनेको बायोमेट्रिक सेक्युरिटी फिचर हो। बायोमेट्रिक भनिसकेपछि शरीरको बडी पार्टको फिचरलाई युज गरेर, बडी पार्टको चाहिँ हाम्रो बडी पार्टलाई युज गरेर एउटा सेक्युरिटीमा राखिन्छ कि बनाइन्छ भने त्यसलाई बायोमेट्रिक सेक्युरिटी भनिन्छ होइन। अब अनि यो एउटा एकदम हेर्दा पनि फ्युचरिस्टिक हो कि तपाईँको फेसलाई चिन्ने अर्कोलाई नचिन्ने होइन, मोबाइलले चिन्ने जस्तो हुन्छ नि त त्यो हो। अब अर्को छ how phone recognize you. फोनले कसरी रिकग्नाइज गर्छ हामीलाई भनेको। अब एउटा फोनले हामीलाई रिकग्नाइज गर्नको लागि रोबोट आई जस्तो हुन्छ एउटा फोन होइन, रोबोटको आँखा जस्तो हुन्छ। अब हाम्रो फ्रन्ट क्यामेराले हाम्रो फोटो खिच्छ, फोटो खिचेर चाहिँ भित्र पठाउँछ, पठाइसकेपछि उसले हाम्रो फेसको हरेक डिटेललाई याद गर्छ कि होइन, अब डिटेललाई याद गर्छ, के के डिटेल छ नि यहाँ कुरा मैले भन्छु अहिले, हरेक डिटेललाई याद गर्छ। अनि चारवटा सुपर स्टेप हेरौँ। पहिला चाहिँ फेस हेर्छ होइन, फेस हेरिसकेपछि चाहिँ तपाईँको फेस हुन्छ। अब आँखाहरू सबै यताउति सब त्यसले डिटेक्ट गर्छ होइन, स्ट्रक्चरहरू के, किनभने एआईलाई पहिला पनि ट्रेन गरेको हुन्छ, त्यस हिसाबले उसले हाम्रो स्ट्रक्चर हेर्छ। हेरिसकेपछि सबैको चाहिँ के गर्छ, नाप राख्छ के, हरेक कुराको हरेक डिटेलको नाप राख्छ, सानोदेखि ठुलो कुराको जुन युनिक छ तपाईँमा होइन, त्यो कुराको डिटेल राख्छ, एकदम फास्ट राख्छ, राखिसकेपछि सेभ गरिदिन्छ होइन। हेर, सुरुमा फेसको फोटो खिच्यो, त्यसपछि फेसलाई एनालाइसिस गर्यो, भनेको मेजरिङ your face, सबै कुरालाई मेजर गर्छ, नाप्छ के त्यसले, distance between eyes, forehead to chin, cheek bone shape, nose and lip contour होइन, सबै कुराहरू कलर वलर सबै कुराहरू चेक गरिसकेपछि एउटा युनिक आइडी बनाउँछ। त्यसपछि युनिक आइडी बनाइसकेपछि त्यो एउटा फेस प्रिन्ट बन्छ, भनेको तपाईँको फेस यस्तो छ भनेर उसले आफ्नो एउटा छाप बनाइदिन्छ कि होइन, छाप बनाइदिन्छ, प्रुफ आइडी बनाइदिन्छ, त्यो आइडी चाहिँ मोबाइलमा सेफ हुन्छ होइन। अनि जतिखेर जहिले पनि तपाईँले आफ्नो फोटो मोबाइलमा देखाउनुहुन्छ नि, त्यसपछि उसले ठ्याक्क चिन्छ होइन, यो मेरो मालिक हो भनेर चिन्छ। त्यसरी काम गर्छ है। फोटो खिच्छ, भित्र जान्छ, प्रोसेस गरेर उसले हाम्रो सबै स्ट्रक्चरहरू नाप्छ, नापेर होइन, सबै कलर वलर सबै कुरा नापेर, सबैको साइज मेजरमेन्ट सब नापेर युनिक एउटा चाहिँ आइडी बनाएर राख्छ। राखिसकेपछि जब पनि हामीले फोटो अगाडि हेर्छौँ, मोबाइल खोल्छौँ, एकदम फास्ट त्यसले आइडी म्याच गर्छ झ्याप्पै होइन, कति सेकेन्डभित्र, मिली सेकेन्डभित्र म्याच गरिसकेपछि पास भयो त लक खोलिन्छ, होइन भने खोलिँदैन होइन। म्याच भयो अनलक हुन्छ, नत्र भने हुँदैन। अब रियल वर्ल्ड युज हेरौँ अलिकति। फोन खोल्नहरू भयो, फिल्टरहरू चाहिँ मोबाइलमा हुन्छ नि, त्यसको लागि हाम्रो चाहिँ युज हुन्छ फेस रिकग्नाइजेसन होइन। फोटो ट्यागिङ भने सोसियल मिडियाले सजेस्ट गर्छ फोटो, जस्तो फेस साथीहरू देख्यो भने होइन, उसले अटोमेटिक यो मान्छे हो भनेर भन्छ। भिडियो गेमहरूमा भयो, एयरपोर्ट सेक्युरिटीमा डाइरेक्टली एआईले स्क्यान गर्छ। हेल्पिङ पुल भनेको अब कम्प्युटरलाई हेल्प पनि, मान्छेलाई हेल्प पनि गर्छ भनेको होइन। कुनै अवस्थामा के हुन्छ भन्दा कन्ट्रोल कम्प्युटर विथ फेसेस भन्ने, हामीले आफ्नो मुखले पनि कन्ट्रोल गर्न सकिन्छ भनेको फेसले। कसरी आँखाको जुन रेटिना मुभमेन्टले माउसलाई यताउति गराउने भन्ने सिस्टम पनि आएको थियो होइन, आएको छ अझै पनि। अब त्यो हो। अब fun fact and staying safe भन्यो। फन फ्याक्ट हेर्न अलिकति, यो चाहिँ 1960मा चालु भएको, अहिलेको टेक्नोलोजी होइन, 60 वर्ष भइसक्यो। मेसिन लर्निङ म्याजिक भने एआईले आफूलाई सिकाउँछ होइन, त्यही भएर चाहिँ के हुन्छ भने आफूले आफूलाई सिकाइसकेपछि ऊ आफै अटोमेटिक ट्यालेन्ट हुँदै जान्छ नर्मल्ली होइन। 80 युनिक पोइन्ट भने हाम्रो फेसमा लगभग 80वटा युनिक पोइन्ट हुन्छ, त्यस अनुसार चाहिँ यसले हाम्रो एउटा प्रिन्ट बनाएर, डिजिटल प्रिन्ट बनाइसकेपछि त्यस अनुसार यसले हामीलाई हाम्रो डाटा सेभ गरेको हुन्छ। अनि ग्रोज विथ you भने होइन, अब हाम्रो फेस पनि समय अनुसार बढ्दै बढ्दै जान्छ होइन, एआईले त्यही पनि तपाईँलाई चाहिँ चिन्छ भन्न खोजेको छ है। अनि डार्क मोडमा पनि कुनै कुनै क्यामेराले हाम्रो फेसियल रिकग्नाइजेसनले चाहिँ काम गर्छ। बिङ स्मार्ट एन्ड सेफ भनेको हाम्रो फेस प्राइभेट हो होइन, अब हाम्रो फेसको डाटा एउटा कीको रूपमा सेभ हुन्छ भनिसकेपछि त्यो की मान्छेले पायो भने होइन त्यसलाई बाइपास गर्न पनि सक्ने भयो भन्ने कुरा पनि छ होइन। अनि हाम्रो चाहिँ फेस डाटा चाहिँ जताकतै सेयर नगर्ने भनेको छ। अनि फेस फिचरहरू चाहिँ हरेकलाई मान्छेलाई चाहिँ युज गर्नु चाहिँ पर्छ भन्ने चाहिँ हुँदैन है। कुनै ठाउँमा फेस फिचर चाहिन्न भने त्यहाँ नप्रयोग गरे पनि हुन्छ। कुनै ठाउँमा तपाईँले गर्नुहुन्छ भने तपाईँको फेसको डाटा गलत रूपमा पनि प्रयोग हुनसक्छ होइन, त्यो कुरा पनि ख्याल गर्नु होला भनेको। अनि now you are now face recognition expert भनेको छ। तपाईँले अब फेस रिकग्नाइजेसन भने अलिकति भए पनि बुझ्नुभयो, धेरै कुरा जान्ने मन छ, डिटेलमा जान्ने मन छ, पहिला जस्तै मैले लिङ्क सर दिन्छु डिस्क्रिप्सनमा, भिडियोको लिङ्क दिन्छु होइन, अनि डाटाहरूको लिङ्क दिन्छु, जसबाट तपाईँले यसलाई डिपमा पढ्न सक्नुहुन्छ। आजको भिडियो मैले यहीँ एन्ड गरेँ। Thank you so much for watching.